7औं वार्षिक साधारण सभाको यो बन्द सत्रमा उपस्थित हुनुभएका हाम्रो संस्थाका आदरणीय सल्लाहकारद्वय, हाम्रो संस्थाका कार्य समिति उपाध्यक्ष लगायतका विभिन्न पदाधिकारी साथीहरू, कार्य समितिका अन्य साथीहरू, उपसमितिका साथीहरू र शेयरधनी आदरणीय महानुभावहरू, आदरणीय दिदीबहिनीहरू, तपाईँहरू धैर्य धारण गरेर बस्नुभएको छ। यहाँहरूलाई धन्यवाद दिँदै मैले प्रतिवेदन वाचन गर्ने अनुमति चाहन्छु। यो प्रतिवेदन विशेष गरी अब आउने आर्थिक वर्षको आर्थिक वर्ष 76-77 को लागि केही कार्ययोजनाहरू हामीले तय गरेका छौँ। त्यो कार्ययोजना अनुरूप नै यो वर्ष हामीले कार्यक्रम अगाडि बढाउनेछौँ। म सरस्वती पढेर सुनाउन चाहन्छु। यहाँहरूले अगाडि किताब हात पार्नु भएको छ, त्यसको अन्तिम अन्तिम पृष्ठमा 7औं वार्षिक साधारण सभा 2076 आर्थिक वर्ष 2076-77 का लागि प्रस्तुत कार्ययोजना पेज नम्बर 41 मा रहेको छ। यहाँहरूले कृपया त्यो पेज नम्बर 41 फर्काएर हेर्नुहोला। मैले त्यही पढ्न गइरहेको छु। त्यहाँ केही छुटेका पनि छन् कुराहरू, मैले यहाँनिर यो छुटेको छ पनि भन्ने छु। कृपया जतिजना आदरणीय शेयरधनी महानुभावहरू हुनुहुन्छ उहाँहरूले ध्यान दिएर हेरिदिनु हुनेछ र बाहिर रहनुभएका, लाइनमा रहनुभएका आदरणीय शेयरधनी महानुभावहरू जसले यो आवाज सुन्नुभएको छ भने पनि कम्तीमा कार्ययोजना के के रहेछ यता पनि ध्यान दिनु हुन म हार्दिक अनुरोध गर्दछु। म सरस्वती योजनाहरू पढ्न गइरहेको छु। आन्तरिक तथा बाह्य सेयर खुल्ला गरी आगामी आर्थिक वर्ष 76-77 मा सेयर चुक्ता पुँजी रु 3 करोड पुर्याउने लक्ष्य अनुरूप सेयर खुल्ला गर्न प्रस्ताव गर्दछु। अब यो खुसीको कुरा पनि फेरि सेयर गर्न मन लाग्यो बिच बिचमा कि हाम्रो सेयर चुक्ता पुँजी अहिले साधारण सभामा जुन आर्थिक मसान्त असार मसान्तसम्मको आर्थिक वर्ष 75-76 को हामीले पढ्दै गर्दा 2 करोड 64 लाख पढिसकेका छौँ र हामी करिब करिब यसको नजिक पुगिसकेका छौँ। 3 करोड जुन लक्ष्य राखेका छौँ यो यस वर्ष पुग्न सक्ने आश्वस्त छौँ। यो जानकारी पनि गराउन चाहन्छु। सम्पूर्ण सेयर सदस्यलाई स्वैच्छिक बचत खाता अनिवार्य सञ्चालन गर्ने गरी आफ्नै संस्थाबाट बचत कारोबारलाई बढावा दिनका लागि सेयर सदस्यप्रति अनुरोध गर्दछु। साथै नियमित बचततर्फ आर्थिक वर्षबाट लागू हुने गरी तपसिलको बचत र बचत गर्नुहुनका लागि पनि सम्पूर्ण सेयर सदस्यहरूको लागि अनुरोध गर्दै सोको लागि पारित गर्नुहुन यस सभामा प्रस्ताव पेश गर्दछु। आदरणीय सेयरधनी महानुभावहरू, हामीले बचत नगर्दासम्म हामीले राखेको उद्देश्य प्राप्त गर्न सक्दैनौँ, यो सत्य कुरा हो। आजको दिनसम्म आइपुग्दा हाम्रो बचतको प्रतिशत कम छ। पल्स रिपोर्टमा पनि हेर्नुभयो होला, यहाँहरूले बुझ्नुभएको खण्डमा राम्रो हुन्छ कि बचतलाई हामीले प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ। हामीले राखेको उद्देश्य बजेटमा जुन लेखिएको छ त्यो पुरा गर्नका लागि हामीलाई बचत नै बढी प्राथमिकताका साथ हुनुपर्ने भएको हुनाले यस वर्ष हामीले केही रकम तोकेकै छौँ, त्यो ऐनभित्र रहेर तोकेका छौँ। त्यसमा के भन्न खोजिएको छ भने कार्य समिति तथा उपसमितिमा रहनुभएका आदरणीय साथीहरूले यस वर्ष नियमित रूपमा नियमित बचत मासिक बचतमा कम्तीमा 1500 मासिक बचत गर्नुपर्ने। यसको अर्थ एक वर्षको आर्थिक वर्ष भ्याइएपछि त्यो रकम स्वतः तपाईँको खातामा जान्छ। त्यसकारणले समिति तथा उपसमितिमा रहनुभएका आदरणीय महानुभावहरूले आफ्नो खातामा कम्तीमा 1500 बचत गर्नुहुनेछ। यसलाई हामी साधारण सभाबाटै पारित गर्नेछौँ। यसै गरी 1 लाख भन्दा बढी सेयर हुने सम्पूर्ण सेयरधनी महानुभावहरूले पनि कम्तीमा 1500 का दरले मासिक बचत जम्मा गर्नुपर्नेछ। यहाँ बुझ्न केही गाह्रो भएको खण्डमा यो मैले वाचन गरिसकेपछि फेरि प्रश्न गर्नुहोला, मैले त्यसलाई प्रश्न पार्ने जमर्को गर्नेछु। यसै गरी 51,000देखि 1 लाखसम्म सेयर हुने यहाँहरूको आफ्नो सेयर कति छ त्यही गणना गर्नुहोला। उहाँहरूले कम्तीमा मासिक 1000 बचत खातामा जम्मा गर्नुपर्नेछ। मैले बचत खाता किन भनिरहेको छु भने तपाईँहरू एक वर्ष पुगिसकेपछि त्यो तपाईँको पैसा हो, तपाईँले कसरी प्रयोग गर्ने त्यसपछि तपाईँ गर्न सक्नुहुनेछ। यसै गरी 5,000देखि 50,000 सेयर हुनेले कम्तीमा महिनाको 500 रुपियाँ जम्मा गर्नुपर्नेछ। मैले कम्तीमा भन्ने शब्द राखेको छु, आदरणीय शेयरधनी महानुभावले बुझ्नुहुनेछ। बढीमा म धेरै राख्छु भन्नुभयो भने हामी नाइ भन्ने छैनौँ, सहर्ष रूपमा स्वीकार्नेछौँ। यसै गरी 1000को सेयरको हकमा न्यूनतम 200देखि माथि इच्छाले, यो हामी भर्खरै हामीले दिदीबहिनीहरूको समूहद्वारा पनि सेयर सदस्यता वितरण गरेका छौँ। उहाँहरूको लागि उहाँहरूले कम्तीमा 1000को सेयर लिनुभएको छ। यो 100को ठाउँमा 1000 बुझ्नुहोला, 500को ठाउँमा 5000 बुझ्नुहोला, त्यहाँ प्रिन्ट मिस्टेक छ। 1000को सेयर भएको हकमा न्यूनतम 200देखि माथि तपाईँले जम्मा गर्न सक्नुहुनेछ। यसरी यो नीतिगत रूपमा हामीले जम्मा गर्ने रकम रहनेछ। यसरी जम्मा गऱ्यौँ भने आगामी आर्थिक वर्षमा हामीलाई बचत तर्फबाट केही राहत हुने सम्भावना देखिन्छ। यसै गरी सियारी गाउँपालिकाको पश्चिम भेगमा रहेका बाँकी वाडाहरू, वार्ड नम्बर 2 साबिक मैनैया, वार्ड नम्बर 3 साबिक हर्नैया, वार्ड नम्बर 4 र 5 साबिक दयानगर, यी वाडाका सम्पूर्ण घरधुरीलाई एक घर एक सदस्यका रूपमा आर्थिक वर्ष 2076-77 को कार्यक्षेत्र विस्तार गर्दै यस क्षेत्रका व्यक्तिहरूसम्म चौतर्फी विकास र समृद्धिका लागि सहकारीप्रति आबद्धता गराई यस समीप बचत तथा ऋण सहकारी संस्थाको विनियम संशोधन गर्न प्रस्ताव पेश गर्दै सम्बन्धित निकायबाट स्वीकृतिका लागि यस सभाबाट प्रस्ताव पारितका लागि अनुरोध गर्दछु। हामी कार्यक्षेत्र विस्तारका लागि सियारी गाउँपालिकाका वार्ड नम्बर 1 बाहेक सबै वाडाहरूमा आफ्नो कार्यक्षेत्र बनाउनका लागि प्रस्ताव पेश गर्ने र दर्ता हाम्रो विनियम संशोधनका लागि अगाडि बढ्ने भएको हुनाले यहाँहरूबाट त्यो विनियम संशोधन गर्नुपर्ने भएको कारणले त्यो पारितका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सेयर सदस्यको जीवनस्तर सुधार ल्याउने योजनात्मक कार्य सञ्चालन गर्न स्थानीय निकाय तथा सरोकारवालाबीच समन्वय गरी आउँदो आर्थिक वर्ष 2076-77बाट आय आर्जन र आर्थिक विकासको कार्यक्रम सञ्चालन गर्न प्रस्ताव पेश गर्दै पारित गर्नुहुन पनि यस सभामा प्रस्ताव पेश गर्दछु। हामीले यो स्थानीय निकायसँग सहकार्य गरेर बार बार हाम्रो स्थानीय निकायका प्रतिनिधिले भन्नुभएको छ, हामी सहकार्य गरेर जान तयार छौँ भन्नुभएको छ र केही बजेट आज मात्र मैले वाडाध्यक्षको मुखारबिन्दुबाट केही शब्द सुनेको छु। उहाँले भन्नुभएको छ यस वर्ष 30 लाख रुपियाँ गाउँपालिकाले चाहिँ सहकारीलाई छुट्याएको छ, कार्यक्रम लिएर आऊ पर्न सक्छ भनेर अनौपचारिक रूपमा कुरा गर्नुभएको छ। यसको अर्थ के पनि हो भने गाउँपालिकाले पनि केही सहकार्य गर्न जान खोजेको छ भन्ने आभास भएको छ। यदि हो भने हामी पनि प्रस्ताव लिएर जान तयार नै छौँ। त्यसका लागि यहाँहरूले अनुमति दिनुभएको खण्डमा हामी अगाडि बढ्नेछौँ। यसको लागि प्रस्ताव पेश गर्दछु। यसै गरी आर्थिक वर्ष 2076-77मा ऋण लगानीको ब्याजलाई यथावत गर्दै, यहाँहरूलाई थाहा छ ऋण लगानीमा हामीले 12%देखि 16%सम्म विभिन्न शीर्षकमा लगानी गर्दै आएका छौँ। आर्थिक वर्ष 76-77को पुस 1 गतेबाट सेयर सदस्यहरूको सुरक्षा र सहज पहुँचका लागि रु 10,000सम्मको सेयरलाई डबल ऋण लगानी र गरिने र सोभन्दा माथिको सेयरको हकमा 80देखि 90%सम्म मात्र ऋण लगानी गर्ने, बढी ऋणका लागि धितो जमानीबाट धितो रोक्का गरी प्रक्रिया अनुसार ऋण लगानी गर्ने भनी प्रस्ताव पेश गरी पारितका लागि अनुरोध गर्दछु। हामी कहाँ ऋण चाहिँ एउटा बिना धितो छ, अर्को धितोमा लगानी छ। धितोमा लगानीमा कुनै फेरबदल छैन। बिना धितोको लगानीको सन्दर्भमा हामी कहाँ 10,000सम्मको सेयरधनी सेयर हुने आदरणीय सेयरधनी महानुभावले बिना धितो त्यसको डबल अर्थात् 20,000सम्म यहाँले ऋण लान सक्नुहुनेछ। त्योभन्दा माथिको हकमा 80देखि 90% किन भनेका छौँ भने यहाँको बचत कति छ त्यसलाई पनि मध्यनजर गर्दै लगानी गर्ने भएका कारणले 80देखि 90% मात्र लगानी गर्नेछौँ। यो पनि मैले प्रस्तावको रूपमा यहाँहरूसँग पेश गर्न चाहन्छु। यसै गरी आर्थिक वर्ष 2075-76को सेयर लाभांश संस्थाको कोषबाट वितरण हुने गरी यस वर्ष 12%को बोनस वितरण गर्ने निर्णयसहित प्रस्तावका लागि पारितका लागि यस सभामा प्रस्ताव पेश गर्दछु। हामीले यस वर्ष हामीले राखेको सेयरबाट 12%का दरले बोनस प्राप्त गर्ने भएका छौँ।
यो यदि यहाँहरूले पारित गरेको खण्डमा हामीले सम्पूर्ण सेयरधनी महानुभावहरूले आफआफ्नो रकमको 12% मानिलिउँ, हामीसँग 1 लाख रुपियाँ सेयर भएको भए हाम्रो खातामा अब लाभांशको रूपमा 12,000 प्राप्त हुनेछ। यदि यहाँहरूले पास गर्नुभएको खण्डमा 12%का दरले लाभांश वितरणका लागि प्रस्ताव पेश गर्दछु। यसैगरी सम्बन्धित वाडाका जिम्मेवार सञ्चालक पदाधिकारीहरूज्यूको माताहतमा नवजात शिशु बचत खाताको प्रोत्साहन गरी यस आर्थिक वर्ष 2076-77बाट सेयर सदस्य परिवारभित्रका नवजात शिशुहरूको प्रारम्भिक बाल बचत खाता नै खोलिदिने र उक्त नवजात शिशु बाल बचत खातामा सम्बन्धित परिवारले सञ्चालन गर्न सक्ने भनी पारितका लागि यस सभामा पेश गर्दछु। मैले अघि पनि भने, आदरणीय महिला दिदी बहिनीसँग जोडिएको बाल बालिकाको बचत उहाँहरूको भविष्यलाई सुनिश्चित गर्नका लागि बाल बालिकाका लागि हामीले खाता खोल्ने प्रावधान ल्याएका छौँ। बच्चा जन्मिएको थाहा पाउनका लागि विशेष गरी समयमै जन्म दर्ता गराउने अभियान पनि गाउँपालिकाले पक्कै पनि वाडाले अगाडि बढाएको छ। उहाँहरूसँग सहकार्य गरेर दर्ता सँगसँगै उनीहरूलाई समीपको तर्फबाट बाल बचत खाता खोलिदिने र संस्थाको तर्फबाट खातामा 500 रुपियाँ पनि जम्मा गरिदिने भनी हामी निर्णय गरेका छौँ। यदि पास भएको अवस्थामा यहाँहरूबाट यो प्रस्ताव पास भएको हकमा हामीले सम्पूर्ण बालबालिका जसलाई समीपको नामबाट खाता खोल्नुहुन्छ उहाँको नाममा 500 रुपियाँ हामीले खोल्ने दिनै जम्मा गरिदिनेछौँ संस्थाको तर्फ र प्रत्येक अभिभावकको तर्फबाट, परिवारको तर्फबाट उहाँहरूले चाहनुभएको रकम बचतका रूपमा जम्मा गरिनेछ र उहाँहरूको अभिभावकको जिम्मेमा त्यो खाता सञ्चालन गरिनेछ। हाम्रो लक्ष्य भनेको कम्तीमा बालबालिकाहरू अलि ठुलो हुँदै गर्दा उनीहरूको पढाइमा अलि पछि नै कुरा गर्ने हो भने पनि विवाहमा अभिभावकको जिम्मेवारी हुन्छ, त्यसलाई सहज रूपमा पार गर्न सकियोस् भन्ने ध्येयले बाल बचत खाता सञ्चालन गर्ने भनी हामी प्रस्ताव पेश गरेका छौँ। यहाँहरूले सहर्ष यसलाई पारित गरिदिनुहुनेछ भन्ने म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस आर्थिक वर्ष 2076-77मा सेयर तथा बचत वर्षका रूपमा कारोबार गर्न सम्पूर्ण सेयर सदस्यहरूलाई अनुरोधका साथ अभियान सञ्चालन गरिने निर्णयलाई यस सभाबाट पारितका लागि प्रस्ताव पेश गर्दछु। यस वर्ष हामीले यो वर्षलाई सेयर वर्ष र बचत वर्षको रूपमा घोषणा गर्न गरिरहेका छौँ कि यस वर्ष हामीले अधिकतम सेयर धनीहरूलाई पनि भित्राउने र बचतकर्ताहरूलाई पनि सम्मान साथ संस्थामा भित्राउने र बचतलाई प्रोत्साहन गर्नका लागि विभिन्न स्किमहरू ल्याई बचतकर्ताहरूलाई आकर्षण गर्ने र उहाँहरूलाई हाम्रो सहकारीको अभियानमा जोड्ने अभियानका साथ हामी अगाडि बढेका छौँ। त्यसका लागि म प्रस्ताव पेश गर्दछु। त्यसका लागि यहाँहरूले पास गरिदिनुहुनेछ भन्ने पनि अनुरोध गर्दछु। बुँदा नम्बर 8 छुटेको रहेछ, म त्यसलाई फेरि पढ्न चाहेँ। गत वर्ष चाहिँ यस वर्ष 2076-77मा पुनः 6वटा महिला समूह गठन गरी सहकारीप्रति महिला दिदीबहिनीहरूको सक्रियता र अग्रसरतालाई उच्च सम्मानका साथ परिचालन गर्ने भनी गराउने भनी यस निर्णयबाट पारितका लागि यस सभामा प्रस्ताव पेश गर्दछु। मैले अघि पनि भने, आदरणीय दिदीबहिनीहरू, यो सहकारीलाई कम्तीमा महिला मैत्री बनाउने अभियानका साथ हामी लागिरहेका छौँ। यसै अनुरूप हामीले 4वटा महिला समूह बनाएका छौँ। यो समूह भनेको खालि ऋण बाँड्नका लागि र ब्याज उठाउनका लागि गराउँदै छैनौँ। हामी महिला दिदीबहिनीहरूलाई अधिकार सम्पन्न कतिमा कतिमा पनि मेरो यति प्रति सेयर छ है भनेर आफ्नो सम्पत्तिमा गणना गर्ने गरी सेयर धनी बनाउन गइरहेका छौँ। ऋण खानका लागि मात्र समूहमा आबद्ध हुने जुन हाम्रो शैली छ, जुन हाम्रो बाध्यता छ, त्यसलाई हटाउँदै कम्तीमा सेयर धनी बनाउनका लागि र मेरो संस्था छ है भन्ने पार्नका लागि हामीले अब आउने आर्थिक वर्षमा 4वटाबाट बढाएर 10वटा पुर्याउने, अर्थात् 6वटा महिला समूहहरू थप्ने र त्यो माग कुन क्षेत्रका महिलाहरूले गर्नुहुन्छ त्यही अनुरूप नै हामीले समूह निर्धारण गर्ने भन्ने सोचका साथ प्रस्ताव पेश गरेका छौँ। हामीसँग यस आर्थिक वर्षमा हामी अघि पनि कार्य योजनामा भन्यौँ, हाम्रो संक्षिप्त परिचयमा भन्यौँ, लक्ष्मणगञ्ज साबिक अमुवा 3 मा सबैभन्दा ठुलो महिला समूह बनेको छ, उत्साहित भएका छौँ। पहिलो पटक हामी त्यहीँ गरायौँ अनि अमुवामा पनि त्यस्तै गरी उत्साहित महिला दिदीबहिनीहरू प्राप्त गऱ्यौँ। यसै गरी कनरीमा पनि महिला दिदीबहिनीहरू जम्मा हुनुभएको छ र गिदैयामा महिला दिदीबहिनीहरू जम्मा हुनुभएको छ। अझै पनि हामीले मदनगञ्ज, रामगञ्ज, सर्जुगञ्ज, मोहनगञ्ज धेरै गञ्जहरू वार्ड नम्बर 6 मा र वार्ड नम्बर 7 मा पनि भरतापुर लगायतको तलपट्टिको भेग त्यसै बाँकी छ। यस क्षेत्रलाई लक्षित गर्दै हामीले महिला दिदीबहिनीहरूलाई गोलबन्द गर्ने र कम्तीमा वार्षिक उत्सव आउँदै गर्दा साधारण सभामा महिला दिदीबहिनीहरूकै लागि छुट्टै कार्यक्रम सञ्चालन गर्न सक्ने, भोलि बिहान महिला दिदीबहिनीहरूको प्रतिस्पर्धात्मक कार्यक्रम हामी आफै सक्षम हुने त्यो शैलीको सहकारी बनाउन सक्ने अभियानका साथ हामी अगाडि बढेका छौँ। यसका लागि यहाँहरूको सहयोगका लागि पहिला यो प्रस्तावलाई पारित गर्नुहुनेछ भन्ने अनुरोध गर्दै म अर्को बुँदा पढ्न गइरहेको छु। आर्थिक वर्ष 2075-76 बाट संस्थामा कार्यरत एकजना कर्मचारीलाई यस सभाबाट पारित निर्णय पश्चात पदस्थापन गरी स्थायी गरी सोही अनुसार व्यवस्थापन गरिने साथै आर्थिक वर्ष 2076-77 मा कर्मचारीको खाइपाई आएको सेवा सुविधा 20 देखि 35% वृद्धि गरी कर्मचारीको मनोबल उच्च बनाई संस्थाप्रति उत्तरदायी, जिम्मेवार र वफादार पूर्ण भई सेवारत गरी सम्पूर्ण प्रस्तुत निर्णयलाई यस सभाबाट पारितका लागि अनुरोध गर्दछु। यसमा थोरै मैले प्रश्न पार्न चाहे। हामी कहाँ हुनुभएका 5 जना कर्मचारी मध्ये 2 जना स्थापना कालदेखि नै स्थायी हुनुहुन्थ्यो, थायी हुनुहुन्थ्यो र त्यसपछि रहनुभएका 3 जना कर्मचारी मध्ये भर्खरै कार्यालय सहयोगको रूपमा आउनुभएको निशा थारू बहिनी भर्खरै मात्र यस आर्थिक वर्षमा नियुक्त हुनुभएको छ र बाँकी रहनुभएको 2 जना मध्ये पुरा अलि पहिलादेखि काम गर्दै आउनुभएको रञ्जना चौधरी बहिनी हुनुहुन्छ। उहाँलाई यस वर्षदेखि स्थायी गरेर उहाँलाई नयाँ पदसहित जिम्मेवारी दिने भन्ने निर्णय भएको छ। यसरी नै यो सभाबाट पास भएको खण्डमा हामीले त्यसलाई अक्षरशः लागू गरेर उहाँलाई पदस्थापना गर्नेछौँ। यसै गरी उहाँहरूको कर्मचारीको मनोबल उच्च नहुँदासम्म हाम्रो कुनै पनि कार्ययोजनाहरू राम्ररी लागू हुन नसक्ने त्यो यथार्थलाई यहाँहरूले पनि मनन गर्नुभएकै छ। हामी समितिका पदाधिकारी साथीहरू हामी कहिलेकाहीँ आउँछौँ, नीतिगत निर्णयलाई हामीले खुकुलो बनाउँछौँ, निर्णय गर्छौँ, हाम्रो काम त्यति नै रहन्छ। तर त्यसलाई कार्यान्वयन गर्नका लागि भने कर्मचारी साथीहरू नै खट्नुपर्ने भएका हुनाले उहाँहरूको आफ्नो समय पूर्ण रूपमा कार्यालयलाई दिनुभएको छ। यसका लागि उहाँहरूले खाइपाई आएको तलब सुरुमै न्यून भएका कारणले पनि त्यसलाई समायोजन गर्दै जानुपर्ने देखिन्छ। त्यसकारणले 20 देखि 35% यसको अर्थ तल्लो कर्मचारीको हकमा अलि धेरै प्रतिशत वृद्धि र माथिल्लो कर्मचारीको हकमा अलि कम प्रतिशत, यद्यपि यो प्रतिशत पर्याप्त छ भन्ने हामीलाई लाग्दैन, आउँदा दिनमा फेरि पनि यसलाई अगाडि बढाउँदै जानेछौँ र यति 20 देखि 35% वृद्धिका लागि म प्रस्ताव पेश गर्दछु। यसै गरी संस्थाबाट सञ्चालित आर्थिक कारोबार तथा कर्मचारीहरूको सुरक्षा र संरक्षणका लागि आर्थिक वर्ष 2076-77बाट संस्थाको नगद तथा दैनिक कारोबार सहित जिन्सी सामग्री कारोबार सहित कर्मचारीको दुर्घटना बिमा इन्सुरेन्स सम्बन्धित बिमा कम्पनीसँग बुझी सम्बन्धित बिमा कम्पनीसँग सम्झौता गरी आवश्यक प्रक्रिया बमोजिम अघि बढ्न सञ्चालक समिति नै पूर्ण अधिकार प्रत्यायोजन गर्ने भनी प्रस्तुत यस प्रस्तावलाई यस सभाबाट पारितका लागि अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हामीले यस वर्ष बिमा कम्पनी बिमा गर्ने सोचेका छौँ। त्यो केमा बिमा भन्नुहुन्छ भने हाम्रो कार्यालयमा नगद रूपमा कारोबार भइरहेको छ। हाम्रा कर्मचारीहरू दैनिक जसो भैरवा तथा मणिग्राम यातायात कार्यालय, बुटवलका विभिन्न कार्यालयहरूमा दिनदिनै जसो काम परेर धाउने गर्नुहुन्छ। अब हामीले सुरक्षाका लागि, आर्थिक सुरक्षाका लागि भनेर उहाँहरूको बिमा गर्ने र आर्थिक कारोबार सुरक्षित बनाउनका लागि कार्यालयमा हुने नगदलाई सुरक्षण गर्न र सम्पत्तिलाई सुरक्षण गर्नलाई बिमा गर्ने सोच बनाएका छौँ। यो बिमाको प्रिमियम रकम कति हुन्छ र कस्तो खाले बिमा गर्ने भन्ने कुरा बिमा कम्पनीसँग बसेर निर्णय लिनेछौँ। यो निर्णय लिनका लागि सञ्चालक समितिलाई अधिकार दिनुहुनेछ र हामी बसेर यसलाई कार्यविधि बनाएर नै लागू गर्नेछौँ। त्यो कार्यविधिका लागि पनि यहाँहरूको अधिकार, यहाँहरूको अनुमतिको आवश्यकता पर्छ। त्यसका लागि यहाँहरूले त्यो अनुमति दिनुहुनेछ भन्ने अनुरोधका लागि म प्रस्ताव पेश गर्दछु। मलाई आशा अनि विश्वास छ यहाँहरूले सहर्षका साथ यसलाई स्वीकार्नुहुनेछ। यसै गरी राज्यले अवलम्बन गर्न खोजिरहेको सहकारी एकीकरण नीति अन्तर्गत यस क्षेत्रमा रहेका एकै प्रकृतिका सहकारी संस्थाहरू एकीकरण गर्नका लागि हाम्रो यस संस्थाले सहजीकरण भूमिका निर्वाह गर्नेछ भने प्रस्तुत प्रस्ताव उप आवश्यक छलफल गरी यस सभामा प्रस्ताव पेश गर्दछु। मैले अन्तिममा यो बुँदालाई पनि प्रश्न पार्न चाहेँ। हामी धेरै सहकारी छौँ। अघि सहकारीका आदरणीय प्रतिनिधिज्यूहरूले पनि केही कुराहरू खोल्नुभयो। हामी एकै प्रकृतिका सहकारीहरू छौँ र हामी एकीकरण गर्न सक्यौँ भने अझ मजबुतका साथ धेरै सेवा सुविधा दिन सक्छौँ भन्ने हामीलाई लागेको छ र सरकारले पनि अथवा राज्यले पनि सहकारीहरूलाई एकीकरण गर्ने भनेर अभियान सुरु गरेको छ। हामी पनि नीतिगत रूपमा एकीकरण गर्न सक्छौँ है भनेर नीतिगत रूपमा खुला हुनका लागि यो प्रस्ताव पेश गरिएको छ। यदि हामी कहाँ एकीकरण हुन चाहेर कोही संस्था आउन खोज्नुभयो, हामीसँग छलफल अगाडि बढाउन खोज्नुभयो भने साधारण सभाबाट हामीले यहाँहरूबाट म्यान्डेट लिएर हामी छलफल गर्न गयौँ भने मात्र त्यो सहज अनि विश्वासका साथ हामीले छलफललाई अगाडि बढाउन सक्छौँ भनेर प्रस्ताव पेश गर्न चाहन्छु। यसलाई यहाँहरूले सहज रूपमा स्वीकारी प्रस्तावलाई पास गरिदिनुहुनेछ भन्ने अनुरोध गर्दछु। मैले यस वर्ष आउँदो आर्थिक वर्ष 76-77 का लागि हुन सक्ने कार्ययोजनाहरू हामीले प्रस्तुत गरेका छौँ। हाम्रो समितिबाट सम्पूर्ण पदाधिकारी साथीहरूको एकमतका साथ यो योजना आएको छ। यहाँहरूले यसलाई स्वीकार दिनुहुनेछ र केही यसमा यसै गरी म अन्तिममा प्रतिवेदनको लास्ट पृष्ठमा छ आदरणीय शेयरधनी महानुभावहरू, यहाँहरूले यसो हेर्नुभयो भने मैले यसलाई कन्क्लुड गर्न चाहन्छु। यसलाई यहाँहरूले नबुझेको खण्डमा फेरि हात उठाउनुहुनेछ, बुझ्न खोज्नुहुनेछ, म बुझाउनेछु। अन्त्यमा आर्थिक वर्ष 75-76मा यस संस्थाको कुल आम्दानी 1,01,70,733 रुपियाँ रह्यो। यस वर्ष हामीले 1,01,70,733 रुपियाँ कमायौँ। यसको यथार्थ आम्दानी र भएको यथार्थ आम्दानी रु 1,04,65,971 भई कुल आम्दानी यो हामी अनुमानित 1 करोड 1 लाख राखेका थियौँ, यथार्थ चाहिँ 1 करोड 4 लाख भयो। हामीले अनुमान गऱ्यो भन्दा 3 लाख बढी नै भयो। अनि खर्चको अनुमान हामीले 53,53,854 रुपियाँ अनुमान गरेका थियौँ र कुल यथार्थ खर्च भनेको धेरै कम रह्यो, 45,26,899 रुपियाँ खर्च भयो। यसरी यस वर्ष हाम्रो नाफा 59,39,072 रुपियाँ 73 पैसा नाफा भएको छ। हामीले 60 लाख यस वर्ष तपाईँले बाहिर गएर भन्न सक्नुहुनेछ, 59,39,000 करिब 60 लाख हामीले यस वर्ष प्रफिट गऱ्यौँ, नाफा गऱ्यौँ। हामीले मितव्ययी तरिकाले अझसम्म यहाँहरूले प्रतिवेदनमा हेर्नुभयो, हामी समितिमा रहेकाले भत्ता लिएका छैनौँ, कुनै खर्चमा पनि हामीले हाम्रो तर्फबाट सक्दो मेहनतका साथ काम गरेका छौँ र खर्चलाई मितव्ययी तरिकाले गर्नुपर्छ भन्ने आधारबाट खर्चहरू पनि यहाँ अगाडिपट्टि देख्न सक्नुहुनेछ। यदि कुनै त्यसमा जिज्ञासा रहेमा यहाँहरूले त्यसमा सर्कल लाएर हामीलाई सोध्न सक्नुहुनेछ, हामी प्रश्न पार्नेछौँ। यो रह्यो 75-76को। यसै गरी आर्थिक वर्ष 76-77मा यस सहकारी संस्थाले कुल आम्दानी 1,40,88,263 रुपियाँ 20 पैसा आम्दानी गर्नेछ र सम्भावित खर्च भनेको 66,38,220 रुपियाँ हुनेछ र नाफा चाहिँ अब आउने आर्थिक वर्ष 74,50,000 हुनेछ भनेका छौँ। यो लक्ष्यलाई हामीले कटाउनेछौँ भन्ने हामीले विश्वासका साथ करिब 80 लाखको नाफा आउँदो वर्ष हामीले प्रस्तुत गर्नेछौँ। यो विश्वासका साथ हामी अगाडि बढेका छौँ। यहाँहरूको साथ सहयोग विश्वास भएमा अवश्य सफल हुनेछौँ र कुनै जिज्ञासा रहेमा यहाँहरूले समय माग्नुहुनेछ र हामी दिनेछौँ। अन्यथाको हकमा यहाँहरूले तालीबाट गडगडाट आवाज ध्वनि निकाल्नुभयो भने हामी यो प्रस्तावहरूलाई पारित भएको महसुस गर्नेछौँ। त्यसको लागि प्रश्न नभएको खण्डमा कृपया ताली बजाएर यो प्रतिवेदनलाई पास भएको घोषणा गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अब यो प्रतिवेदन उप यहाँहरूले यो ध्वनिका साथ पास भएको अनुमति दिइसक्नु भएको छ र यो अनुमतिका साथ हामीले आगामी आर्थिक वर्ष 76-77 ल्याएका कार्ययोजनाहरूलाई अक्षरशः पालना गर्नेछौँ। यो बिचमा यहाँहरूले ताली बजाएर छोडिदियो, अब एक वर्ष जे त गर्लान् भनेर छोडिदिन पक्कै मिल्दैन। यहाँहरूको कार्यालय हामीले खोलेका छौँ। त्यो कार्यालय समीप बचत तथा ऋण सहकारी संस्था अमुवा बजारमा छ, यहाँहरूलाई थाहा नै छ। त्यो कार्यालयमा भएका कुर्सीहरू, सोफाहरू पदका हिसाबले हामीले प्रयोग गरेका हौँला, तर त्यसमा तपाईँको लगानी छ। मैले अघि पनि भने, तपाईँहरू आउनुहोला, त्यहाँ लागेको एसी, तपाईँहरू घाममा आउनुहुन्छ, गर्मीमा आउनुहुन्छ, बसेर एकछिन भए पनि चिसो अनुभव गर्नुहुन्छ, तातो अनुभव गर्नुहुन्छ भनेर हामीले त्यो पनि व्यवस्था गरेका छौँ। त्यो कार्यालयमा कम्तीमा बजारमा आउँदा एकपटक पस्नुहुनेछ भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ। यही आशा अनि विश्वासका साथ बाँकी कार्यक्रम अझै बाँकी नै छ, समापन हुन बाँकी नै छ। मेरो प्रतिवेदन यहाँहरूले पास गर्नुभएको छ। बाँकी सञ्चालक मित्रले अझै पनि अगाडि बढाउनुहुनेछ। लास्टमा मैले कम्तीमा एकपटक जय सहकारी भन्नेछु, यहाँहरूले पनि जय सहकारी भन्नुहोला। यति भन्दै मेरो शब्द टुङ्ग्याउँछु। जय सहकारी। धन्यवाद। धन्यवाद अशोक सर। हामी आज हामीले समयलाई धेरै नै मध्यनजर गऱ्यौँ क्यारे, चाँडै नै कार्यक्रम भ्याएको छ। हामीले कार्यक्रम छिटै सिद्धाउने सोचमा पनि थियौँ। बन्द सत्रमा हामी छिटो छिटो कार्यक्रम अगाडि बढाउन सफल रह्यौँ। आदरणीय सेवधनी महानुभावले छिटो छिटो पारित गरिदिनु भयो। छलफलमा भाग लिने हामीले अवसर पाएनौँ, त्यस कारणले पनि यो कार्यक्रम छिटो भयो। अब राम्रो भएको विश्वासका साथ यहाँहरूले ताली बजाउनु भयो, यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अघि पनि भने, फेरि पनि भन्छु कि यहाँहरूको साथ विश्वास यस्तै सधैँभरि रहिरहोस्। यहाँहरूको विश्वास रहेको खण्डमा हामीले यो संस्थालाई अझ उचाइमा पुर्याउनेछौँ। यो प्रण गर्न चाहन्छु। आइदिनु भयो, सुनिदिनु भयो, साथ र सहयोग दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै विशेष गरी समितिमा रहनुभएका साथीहरू जो साधारण सभाका लागि लामो समयसम्म खट्नुभयो, उपसमितिमा रहनुभएका साथीहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महिला समूहमा रहनुभएका आदरणीय दिदीबहिनीहरू, यहाँहरू पनि विभिन्न समयमा खट्नुभएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो होटल सत्कारले यो हल हामीलाई प्रदान गरेको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पत्रकार हेलो नेपालका सञ्चालक चित्र गुरुङ सर र पत्रकार भाइ, क्यामेराम्यान भाइ, यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी कार्यालयमा रहेर कर्मचारीको रूपमा दैनिक जीवनमा, संस्थाको दैनिक जीवनमा प्रत्यक्ष रूपमा विभिन्न किसिमका गुनासा सुन्ने, उहाँहरूलाई जवाब दिने, तितो मिठो सहने, मिठो पनि सहने, तितो पनि सहने कर्मचारी साथीहरू, यहाँहरूको जुन लगाव छ निरन्तरता रहिरहोस्। साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय सल्लाहकार द्वय, हामी कहाँ 3 जना सल्लाहकार हुनुहुन्छ, उहाँहरूले बेला बेलामा हामीलाई सल्लाह र मार्गनिर्देशन गर्नुभएको छ। यसको लागि पनि म आउँदा दिनमा पनि अझ मार्गनिर्देशन हुनेछ भन्ने अपेक्षा पनि राख्छु र आजसम्मको लागि धन्यवाद पनि दिन चाहन्छु। हामीलाई मिठाई नास्ता उपलब्ध गराउनु हुने खनाल मिष्टान्नको प्रोप्राइटरलाई पनि धन्यवाद दिन चाहन्छु। विभिन्न क्षेत्रबाट रहनुभएका प्रत्यक्ष परोक्ष ढङ्गबाट सहयोग गर्नुहुने, मैले नाम लिन छुट्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अर्को वर्ष फेरि साधारण सभा लिएर हामी उपस्थित हुनेछौँ। त्यस वर्षका लागि, त्यस वर्षसम्म यो औपचारिक यो कार्यक्रम हामी बिदा नै लिनुपर्ने हुन्छ र अन्य बसाइहरू फेरि संस्थामा हुने नै गर्नेछन्। त्यति भन्दै यो विश्वासका लागि पुनः फेरि धन्यवाद दिँदै मेरा भनाइसहित आजको यो 7औं साधारण सभा यही अन्त्य भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद। जय सहकारी।